युरी गागरिनजी, तपाईँले माथिबाट के देख्नुभयो? पर्छ। यो दक्षिण एसियाको एउटा ट्रेडिसन हो। हामीले हाम्रो इन्हेरेन्ट नेचर गएको 60 वर्षदेखि हामीले युएनको ह्याट अन्तर्गत रहेर विश्व शान्तिमा कति ठुलो योगदान गरिरहेका छौँ र नेपाल भन्दा बित्तिकै पिस किपिङमा एकदमै कन्ट्रिब्युट गरेको देशको रूपमा चिनिन्छ। हाम्रा आफ्ना शान्ति प्रक्रियाहरू छन्, शान्तिसँग जोडेर रिजिलियन्सीको कुरा हुनसक्छ। हामी सबैले, मैले अर्को अर्थमा बिर्स्यौँ भन्न खोजेको होइन, बिर्सनु त हुँदैन विपदलाई, शिक्षा त लिइरहनुपर्छ। तर नेपाली समाज यति धेरै रिजिलियन्ट छ कि 2015मा गएको त्यो विनाशकारी विपदलाई पछाडि छोडेर हामी नयाँ भविष्यतिर अगाडि बढिरहेका छौँ। नेपालको यो रिजिलियन्स धेरै साथीहरूले भन्छन्, भूकम्पको बेला म तपाईँहरू कहाँ गएँ, कति कति साहस हो नेपाली जनताको, त्यत्रो पीडा छ तर अनुहारमा मुस्कान छ, स्वागत गरिरहेका छन् हामीलाई, तपाईँहरू यति छिटै कसरी आफ्नो खुट्टामा उभिनुभयो? यो खालका केही कुरा मैले भन्न खोजेको हामीले पनि सेयर गर्न सकिने केही चिजहरू छन्। त्यसो भएर अब बिस्तारै यो विषयलाई हामीले हाम्रो पर्मानेन्ट मञ्च स्थापना गरेर हाम्रा मित्रहरूलाई बोलाउँ, हाम्रा अनुभव सेयर गरौँ, उहाँहरूबाट पनि सिकौँ र समान विचार राख्ने या भिन्न विचार राख्नेहरूसँग पनि एउटा समान धारणा बनाएर हामीले एक खालको पोलिसीमा एडभोकेसी गरौँ, अलिकति इनपुट्सहरू दिउँ हाम्रा आफ्ना नीतिहरूमा को सन्दर्भमा पनि या अन्तर्राष्ट्रिय रुल्स रेगुलेसन्स र पर्सेप्सन विकासको लागि पनि भनेर हामीले चाहिँ एउटा स्थायी मञ्चको रूपमा सगरमाथा संवादको आयोजना, मतलब त्यो स्थापना गरेका हौँ। यो हरेक दुई दुई वर्षमा, पहिलो चरणमा हरेक दुई दुई वर्षमा हामीले आयोजना गर्नेछौँ। हाम्रो क्षमता बढ्दै गइसकेपछि त्यो वार्षिक रूपमा पनि आयोजना हुन सक्नेछ। तर अहिले हाम्रो निम्ति यो एउटा ग्लोबल फोरम सञ्चालन गर्न हाम्रा अनुभवहरू पनि अझै पर्याप्त विकास भइसकेका छैन, आफ्नो कपासिटी पनि पर्याप्त मात्रामा विकास भइसकेको छैन। त्यसो भएको हुनाले चाहिँ पहिलो केही समय हामी दुई वर्षमा गर्नेछौँ। यो वर्ष जलवायु परिवर्तन हाम्रो मुख्य मुद्दा छ, अर्को वर्ष अर्को केही हुनेछ, त्यो तुरुन्तै हामीले डिक्लेयर गर्नेछौँ र यसरी नेपाल पनि बिस्तारै भिजिबल, बिस्तारै नेपाल पनि को प्रोफाइललाई पनि यो मार्फत समेत अलिकति अभिवृद्धि गर्ने हाम्रो मनसाय छ। सगरमाथा संवादको इन जनरल कन्सेप्टको बारेमा मैले यति भने। अहिले 50 फिट गाड्नुपर्छ, पहिला माथि माथि मात्रै आर्सेनिक, त्यसपछि हामी अहिले मेरो गढीमा
एन्ड बायोडाइभर्सिटीमा चाहिँ अरुणिको पाण्डेज्यूले।
यसमा नेपाल सरकारको अपेक्षा के हो र हामीले सहभागीहरूबाट के
लागि एउटा मार्गदर्शन गर्नेछ भन्ने कुरा चाहिँ मैले पूर्ण आशा। धर्म र संस्कृति छन्, हिन्दुत्व र बुद्धत्वको त साँच्चै दोभान र सङ्गम छ। बामे सर्दै गरेको हाम्रो सङ्घीय शासन व्यवस्था, तीन तहका सरकारलाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा हामीले खेल्नुपर्ने भूमिकाको खोजी पनि गर्ने फोरममा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले दिएको स्पिचमा एउटा लाइन भन्नु, त्यति बेला इकोनोमीको रिजल्ट के हुन्छ, हामी कति दिन स्ट्याग्नेन्ट भएर बस्न।